अर्जुनलाई पनि बोलाउन चाहन्छु।
आफू परे कलियुगको कृष्ण, मेरो लागि त राधा पनि उही, मीरा पनि उही।
विषयवस्तु असाध्यै राम्रो छ। अहिलेको समाजमा जुन महिलाहरूले भोग्नुपर्ने र त्यो भोगाईको चाहिँ अन्त्य कसरी गर्ने भन्ने प्रकारको सन्देश छ।
चाहिँ लुट 2 र छक्का पन्जाको रेकर्डलाई मात देला जस्तो लाग्छ कि लाग्दैन हजुरलाई?
अब स्टोरीको हिसाबले त भन्न सक्दिनँ होइन।
यो चलचित्रसँग मेरो चलचित्रलाई दाँजेर कमजोर या माथि राख्न चाहन्न।
प्रोस्टिट्युटको क्यारेक्टर, सो अलिकति अड पनि लागिरहेको थियो।
दसौँ मुभी हो। दसौँ मुभीमा मेरो 9वटा मुभीहरू सबै मुभीहरू सुपर फ्लप हो।
हामी फिजिकल्ली अलिकति एबल छैनौँ, मतलब त्यति सक्षम हुँदैनौँ होला होइन, केही कमजोर हुन्छौँ होला, तर मेन्टली हामी धेरै सक्षम छौँ। अझ हाम्रो सोच्न सक्ने क्षमता अझ बढी हुन्छ।
मलाई हेर्दा के लाग्छ? चुनौती त हरेक ठाउँमा हुन्छ।
मेरो लागि जिन्दगीको सबैभन्दा ठुलो फिल्म नै यही हुन्छ।
म कुन दिन तृप्त हुन्छु मलाई नै थाहा छैन, मतलब तृप्त भइसकेपछि त सिद्धियो नि होइन, फेरि म अर्को फिल्म के बनाउनु त भने।
नेक्स्ट प्रोजेक्ट स्टोरी म आफूले लेखिसकेको छु। अब त्यसको स्क्रिप्टिङ काम भइरहेको छ, डायलगहरू काम भएको छ, नाम चाहिँ फिक्स भइसकेको छैन।
मैले इन्डस्ट्रीको मात्रै केटी होइन नि त, म यो नेपालकै छोरी हुँ। त्यसकारण मैले सम्पूर्ण देशको निमित्त नै सोच्छु, एउटा क्षेत्रको मात्र मान्छे होइन म।
सबैभन्दा पहिला त यसलाई नै रिलिज गर्नु पर्यो होइन। अहिले पलासमै केन्द्रित भएर कुरा गर्नुपर्दा अहिले हामी पब्लिसिटीमा छौँ, अर्को चलचित्र पनि आउँछ पलासपछि।
त्यो महिला या पुरुष हुनुहुन्छ प्रोस्टिट्युसन पेसामा, उहाँहरूप्रति अथाह सम्मान छ।
एमएनबी टिभी नेपाललाई प्लिज सब्सक्राइब लाइक गरिदिनु होला। तपाईँले फिल्मी कुराहरू धेरैभन्दा धेरै
सब्सक्राइब गरिदिनुहोस्, एकदमै राम्रो छ। यसको लागि म आफ्नो साइडबाट पनि एकदमै धेरै thank you भन्न चाहन्छु एनएमबी टिभीलाई र पलासलाई मन पराइदिनुहोस्, पलासलाई माया गरिदिनुहोस्। Thank you.
नमस्कार कृषाजी, हजुरलाई प्रोग्राममा स्वागत छ।
Thank you so much.
Women भएर चाहिँ एउटा यो नेपाली फिल्म इन्डस्ट्रीमा कतिको अवसर र कतिको चुनौतीहरू भेटाउनु भएको छ हजुरले?
वुमन र म्यानमा फरक हुन्छ जस्तो मलाई लाग्दैन, किनभने हामी फिजिकल्ली सेम हो। पुरुषको पनि दुईवटा खुट्टा, दुईवटा हात, दिमाग भयो जस्तै हामी फिजिकल्ली अलिकति एबल छैनौँ, मतलब त्यति सक्षम हुँदैनौँ होला होइन, केही कमजोर हुन्छौँ होला, तर मेन्टली हामी धेरै सक्षम छौँ। अझ हाम्रो सोच्न सक्ने क्षमता अझ बढी हुन्छ पुरुषको भन्दा। भनेपछि महिला र पुरुषमा के फरक छ भनेर सोध्नु या त्यसको पछि लाग्नु भन्दा पनि सँगसँगै मिलेर काम गर्दा कस्तो रिजल्ट आउँछ भन्नेमा विश्वास गर्छु म। त्यसैले म कहिले पनि आफूलाई महिला, म पुरुषभन्दा कमजोर, मैले च्यालेन्जिङ काम गरेको जसरी लिँदै लिन्न, मैले एउटा अर्डिनरी काम गरेको जसरी लिन्छु।
हजुर यस्तो यङ हुनुहुन्छ अनि अहिलेसम्म आफूले काम गरेकोमा कतिको सेटिस्फ्याक्सन पाउनुभयो हजुरले? मैले यो चाहिँ गर्न सकेँ भनेर चाहिँ।
मलाई आजको मितिसम्म पनि गर्न सकेँ, सेटिस्फाइड भएँ भन्ने जस्तो लाग्दैन। सधैँ केही गरौँ, म कुन दिन तृप्त हुन्छु मलाई नै थाहा छैन। मतलब तृप्त भइसकेपछि त सिद्धियो नि होइन, फेरि म अर्को फिल्म के बनाउनु त भनेपछि अगाडि अतृप्त भएर नै अर्को तृप्त चिज खोज्ने हो, त्यही भएर उ गरेर हुन्छ।
रेकर्ड चाहिँ छक्का पन्जा र यो लुट 2 कायम गर्यो नि, त्यो रेकर्ड चाहिँ पलासले कायम गर्ला कि नगर्ला?
म चलचित्र अरूसँग कम्पिटिसन गर्नको लागि बनाउँदिनँ। हिजोको दिनमा कसले हिट गर्यो, कसले फ्लप गर्यो, त्योसँग मेरो के हुन्छ भनेर बनाउँदिनँ। मेरो प्रतिस्पर्धा मैसँग रहन्छ, मेरो प्रतिबद्धता दर्शकसँग रहन्छ। मैले दर्शकको टेस्ट मिट गर्न सक्छु सक्दिनँ, मेरो अघिल्ला चलचित्रहरूभन्दा माथि जान सक्छु कि सक्दिनँ, म यसमा मात्रै केन्द्रित हुन्छु। तपाईँले लिएको चलचित्रको नामहरूमा दर्शकहरूले मन पराइसक्नु भएको छ, दर्शकहरूले विश्वास गरिसक्नु भएको छ। म त्यो चलचित्रसँग मेरो चलचित्रलाई दाँजेर कमजोर या माथि राख्न चाहन्न।
यसपछिको अर्को प्रोजेक्ट हजुरको?
म निरन्तर चलचित्र क्षेत्रमै लागिरहने हो, म स्क्रिप्टमा छु। सबैभन्दा पहिला त यसलाई नै रिलिज गर्नु पर्यो होइन। अहिले पलासमै केन्द्रित भएर कुरा गर्नुपर्दा अहिले हामी पब्लिसिटीमा छौँ, अर्को चलचित्र पनि आउँछ पलासपछि। एमएनबी टिभी नेपाललाई प्लिज सब्सक्राइब लाइक गरिदिनु होला। तपाईँले फिल्मी कुराहरू धेरैभन्दा धेरै
एज अ स्क्रिप्ट राइटर चाहिँ हजुरले यो जुन यो स्क्रिप्ट लेख्नुभयो नि, यसले चाहिँ लुट 2 र छक्का पन्जाको रेकर्डलाई मात देला जस्तो लाग्छ कि लाग्दैन हजुरलाई?
अब स्टोरीको हिसाबले त भन्न सक्दिनँ होइन, स्टोरीले मात्र फिल्म चल्ने होइन। कतिपय फिल्महरू स्टोरी राम्रो हुन्छ तर एक्टिङ, एक्टरहरूको एक्टिङ, त्यसपछि अरू मेकिङको कुराहरूले गरेर फिल्म पनि नचलेको छ होइन। तर हाम्रो स्टोरीले, स्टोरी वान लाइन स्टोरीले फिल्म हेरिसकेपछि मान्छेलाई त्यो स्टोरीभित्र आफू डुबेर फिल्म हेरिदियो भने चाहिँ उसले माउथ पब्लिसिटी गरेर भए पनि फिल्म हिट हुन्छ। त्यो कुरामा चाहिँ म विश्वस्त छु। त्यो रेकर्ड तोड्ने त्यो चाहिँ अहिलेसम्म हाम्रो कसैको पनि दिमागमा नै छैन र त्यसरी हामी कम्पेयर पनि गर्दैनौँ अरू फिल्मलाई। त्यति धेरै ठुलो फिल्महरू हो, त्यस्तो धेरै रेकर्ड तोड्नु भएको छ उहाँहरूले। हाम्रो रेकर्ड तोड्ने टार्गेट होइन, फिल्म राम्रो भएर दर्शकले मन पराइदिनु पऱ्यो, त्यति मात्र।
अनि एज अ प्रोजेक्ट चाहिँ यो पलास हजुरको लागि कतिको इम्पोर्टेन्ट छ अहिलेसम्मको प्रोजेक्टहरूमा?
मेरो 10th movie हो यो होइन, 10औँ मुभी हो। 10औँ मुभीमा मेरो 9वटा मुभीहरू सबै मुभीहरू सुपर फ्लप हो म आफ्नो साइडबाट भन्नुपर्दा। तर कतिपय मुभीहरूले अवार्ड पनि पाएको छ। ठेगाना मुभी भन्नेले 12-13वटा अवार्ड पाएको थियो र त्योभन्दा पनि मलाई त्यो त्यति बेलाको समय त्यस्तै थियो, फिल्म चलेन होला, फिल्म के कारणले चलेन, के भयो अथवा मेरो ब्याड लक हो, त्यो मलाई थाहा छैन होइन। तर यो फिल्म चाहिँ मेरो लागि एकदम धेरै इम्पोर्टेन्ट छ। मैले यसमा धेरै आफ्नो लाइफमा नगर्नुपर्ने चिजहरू पनि गरेर यति धेरै मेहनत गरेर यो फिल्ममा काम गरेको छु र यसलाई सबैले माया गरिदिनुपर्छ। मेरो लागि जिन्दगीको सबैभन्दा ठुलो फिल्म नै यही हुन्छ।
अहिलेसम्म चाहिँ एकदम मनबाट छोएको यो प्रोजेक्ट चाहिँ फ्लप भए पनि यो चाहिँ मनदेखिबाट यो चाहिँ राम्रो स्टोरी, हार्ट टचिङ स्टोरी हो भनेर चाहिँ हजुरले कुन मुभीलाई भन्न चाहनुहुन्छ?
मैले चाहिँ दीपक रायमाझी सरको चाँडै आउलाई दिन्छु होइन, किनकि त्यो एकदमै राम्रो तरिकाले मेकिङ गर्नुभएको थियो उहाँले र सिनियर डिरेक्टर पनि हो। हाम्रो नेपालको चलचित्र इन्डस्ट्रीकै, फिल्म इन्डस्ट्रीकै सबैभन्दा एकदमै राम्रो डिरेक्टर मानिनुहुन्थ्यो एक समयमा, तर उहाँ अहिले एक्सपायर हुनुभयो र उहाँले गरेको काम एकदम राम्रो थियो त्यो मुभीमा। इभन म आफू पनि सोलो हिरोको रूपमा थिएँ र त्यो फिल्मको स्टोरी पनि एकदमै टचेबल स्टोरी थियो, एकदम टच हुन्थ्यो। त्यो कारणले गर्दा त्यो फिल्मलाई चाहिँ चाँडै आउलाई चाहिँ म एकदमै इम्पोर्टेन्ट फिल्म मान्छु।
अनि पलास पछिको नेक्स्ट प्रोजेक्ट हजुरको?
नेक्स्ट प्रोजेक्ट स्टोरी म आफूले लेखिसकेको छु, अब त्यसको स्क्रिप्टिङ काम भइरहेको छ, डायलगहरू काम भएको छ, नाम चाहिँ फिक्स भइसकेको छैन र त्यो पनि कृषाले नै गर्ने हो, कृषा चौलागाईले नै बनाउने हो। कास्टहरूमा चाहिँ अब एउटा अहिलेसम्म म छु, त्यसपछि अरू चाहिँ फाइनल भएको छैन।
फाइनल भएको छैन। धन्यवाद हामीलाई समय दिनु।
सब्सक्राइब गरिदिनुहोस्, एकदमै राम्रो। यसको लागि म आफ्नो साइडबाट पनि एकदमै धेरै thank you भन्न चाहन्छु एनएबी टिभीलाई र पलासलाई मन पराइदिनुहोस्, पलासलाई माया गरिदिनुहोस्। Thank you.
मलाई हेर्दा के लाग्छ? मलाई हेर्दा के लाग्छ? चुनौती त हरेक ठाउँमा हुन्छ, हरेक क्षेत्रमा चुनौती पनि हुन्छ, अवसर पनि हुन्छ। त्यसलाई कसरी लिएर अगाडि बढ्ने भन्ने कुरा चाहिँ तपाईँको क्षमतामा निर्भरता हुन्छ। तपाईँमा क्षमता छ भने जस्तोसुकै चुनौतीलाई पनि पार गर्न सक्नुहुन्छ। स्पेसलै छ किनभने यसमा जुन क्यारेक्टर गरिरहेको छु मैले, इन्टरमिसन अगाडि र पछाडिको दुईवटा क्यारेक्टर छ होइन। सम्भवतः त्यस्तो प्रकारको क्यारेक्टर यो मेरो पहिलोपटक हो होइन, अलिकति प्रोस्टिट्युटको क्यारेक्टर, सो अलिकति अड पनि लागिरहेको थियो। एट the same time त्यो डिसेन्ट अथवा त्यो व्यापार व्यवसायमा संलग्न कतिौँ महिला या पुरुष हुनुहुन्छ प्रोस्टिट्युसन पेसामा, उहाँहरूप्रति अथाह सम्मान छ। किन लाग्दो रहेछन्, के कारणले लाग्दो रहेछन्, यो समाजले गर्दा हो या बाध्यताले गर्दा हो भन्ने प्रकारको कुराहरू छ। मलाई त्यो क्यारेक्टर मन पनि परेको छ होइन, त्यो हिसाबले गर्दा चाहिँ स्पेसलै छ यो फिल्म। हरेक मान्छेले एउटा आमाको कोखमा बच्चा आउन त प्लान चाहिन्छ। मैले इन्डस्ट्रीको लागि मात्रै सोचेर गर्ने होइन, सिङ्गो यो राष्ट्रको निमित्त गर्न जाने मान्छे हो। मैले इन्डस्ट्रीको मात्रै केटी होइन नि त, म यो नेपालकै छोरी हुँ। त्यसकारण मैले सम्पूर्ण देशको निमित्त नै सोच्छु, एउटा क्षेत्रको मात्र मान्छे होइन म। त्यसकारण देशकै निमित्त सोच्ने मान्छे भएका कारणले मैले यसलाई यो गर्छु त्यसलाई त्यो गर्छु भन्ने होइन, सारा सिङ्गो राष्ट्रलाई नै गर्छु। रुद्रप्रिया दसैँमा रिलिज छ, चैतको सेकेन्ड विकदेखि सुटिङ हुँदैछ रुद्रप्रियाको। यो मेरो होम प्रोडक्सन हो, रेखा फिल्म्सबाट बन्दैछ। सो म एकदम एक्साइटेड छु। फिल्मको तपाईँको विषयवस्तु असाध्यै राम्रो छ। अहिलेको समाजमा जुन महिलाहरूले भोग्नुपर्ने र त्यो भोगाईको चाहिँ अन्त्य कसरी गर्ने भन्ने प्रकारको सन्देश छ। त्यही हो। Thank you.
तिमी साथमा हुँदा नि मजा लाग्छ मलाई, तिम्रो।
यादमा रुँदा नि मजा लाग्छ मलाई, तिमी साथमा हुँदा नि मजा लाग्छ मलाई, तिम्रो यादमा रुँदा नि मजा लाग्छ मलाई। तिमी गयौ, तिमी गयौ मदेखि टाढा, तिम्रो तस्बिर छ मेरो सिरानीमा, त्यही तस्बिर छुँदा नि मजा लाग्छ मलाई, त्यही तस्बिर छुँदा नि मजा लाग्छ मलाई। सा नि सा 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 रे म ग म ग म ग सा रे सा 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 रे म ग रे नि सा। आउँदैन, आउँदैनन्, आउँदैनन् कि मिलनका दिन फर्केर, शिशिरमा उजाडी गरी बसेको छु बसन्त पर्खेर। तिमीलाई पर्खिँदा नि मजा लाग्छ मलाई, तिम्रो यादमा तडपिँदा नि मजा लाग्छ मलाई, तिमीलाई पर्खिँदा नि मजा लाग्छ मलाई, याद यादमा तडपिँदा नि मजा लाग्छ मलाई। तिमी गयौ मदेखि टाढा, तिम्रो तस्बिर छ मेरो सिरानीमा, त्यही तस्बिर छुँदा नि मजा लाग्छ